हेलो एभ्रिवान, मसँग चाहिँ एउटा बवाल सामान छ। यो चाहिँ भर्खरै नेपालबाट आइपुगेको, तरुणले पठाइदिएको। यो यहाँ के छ अब यो म अनबक्सिङ गर्दैछु है त। यसलाई यो कार्टनै काट्नुपर्ने छ क्या। के छ यहाँ? आम्मामा, डेन्जर छ त हौ फेरि। आम्मा, के हो नेपालमा पनि यस्तो दामी दामी पाउने ब्याग। प्लिज कम एगेन अरे यहीँ। अब हेरौँ है त भित्र के छ। तिमीलाई थाहा छ के छ भनेर? छैन, टक्क खोलेँ। आम्मा, यस्तो दामी रहेछ यो पनि।
खोइ त thank you, I love you देखाउँ त।
ल, I love you too. अब मैले खोलेँ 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 खोलेँ, माकडक्स खोलेँ, के छ हौ? आम्मामा, यो के हो थाहा छ भाइ? यो चाहिँ मैले खोलेँ, यो अलिक माथि देखाउ त मेरो थोप्रासहित।
करोडको माल हो यो।
यो चाहिँ लगभग करोडमा पनि पाउँदैन, यो अरब जस्तै पर्ने रहेछ। अघि करोड जस्तो लागिरहेको थियो, यो त्यस्तै 2-4 अरब पर्छ। यो जस्तो पाए त्यस्तो मान्छेले यो ल्याउँदैन पनि। यसलाई चाहिँ बुन्छेत भन्छ हाम्रो राई भाषामा, यो बुन्छत, कसैले बुन्छेत भन्छ। यो चाहिँ धेरै कुरामा युज हुन्छ। मैले चाहिँ यो चाहिँ टक्क ब्याचको लागि, खासमा केटी मान्छेहरूले लाउने शिरफुल अलिक ठुलो हुन्छ, यो चाहिँ बाँसद्वारा बनाएको ओरिजिनल हो क्या। यो बाँसको बुन्छेत, नेपाली भाषामा भन्दाखेरि यसलाई बुद्धि गाँठो भन्छ। अब मेरो चाहिँ सबै कुरा ठिक छ होइन, बुद्धि राम्रै हो। अब सानोमा फर्स्ट भएकै मान्छे हो होइन, 4-5सम्म पढ्दाखेरि पढाइ पनि त्यस्तो नराम्रो चाहिँ होइन, अनि सबै बुद्धि ठिक छ। अनि पैसा चाहिँ सेभिङ गर्ने तरिकामा अलिकति बुद्धि आएको छैन क्या। त्यो चाहिँ कसरी सेभ गर्ने भनेपछि यो टक्क बुद्धि गाँठो यो बुन्छेत लगाएपछि यो कानमा लाउने टप हो। म चाहिँ टप लभर हो, यहाँ लाउने हो, कानमा टक्क लगाउने। अनि यो चाहिँ यसो बाहिर हिँड्दाखेरि लुगामा यसो लाउने। यो चाहिँ हाम्रो किराँती गहना हो साधारण भाषामा भन्दाखेरि। टक्क यसलाई यस्तो लगाइन्छ। अब यो लगाएपछि होइन मेरो पैसा चाहिँ सेभ हुनुपर्ने भयो क्या, यो बुद्धि चाहिँ आउनुपर्ने भयो। कहीँ नगइकन म कानमा पनि लाउँछु ल। यो माथिल्लोपट्टि दुलो बुच्यो कि के हो? अब बुच्चे जस्तो छ, निस्क्यो होइन, फेरि पसेको बुच्चिन त बुच्चेर हिँड्छ टक्क। अब भोलिदेखि यो लगाएर काममा हिँडेपछि माकडक्स अलिक बुद्धि आउँछ। विशेष गरी मेरो तरुनीलाई चाहिँ धन्यवाद यस्तो दामी सामान पठाइदिएकोमा। ल गाइज, मैले लगाइसकेँ, टक्कै लगाएर पनि ट्राई हानेँ। अब यो मैले एकछिन ट्राई गरेको, म यो निकालेर यो तल लाउँछु। यसको पनि ट्याक्कै यहाँ तल लाउने, यो अलिकति ठुलो रहेछ। अहिलेको लागि चाहिँ यसैले काम चलाउने हो। जस बवाल देखिरहेको छ। अनि ब्याच चाहिँ मैले ट्राई मात्र गरेको, यो म बाहिरतिर हिँड्दाखेरि लाउने हो। अब यहाँ चाहिँ यस्तै छ। ल हेरिहाल्नुभयो मेरो आज करोडौँको होइन अरबौँको माल देख्नुभयो होइन, कस्तो लाग्यो ल कमेन्ट पनि हान्नु होला। ड्याङ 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 ड्याङ।